आकस्मिक समयको व्यवस्था हाम्रो नियमावलीले गरेको छ। हामीले करिब 2.5 वर्षसम्मका 6वटा अधिवेशनहरूमा यसलाई प्रयोग गरेर अनुभव गर्दै आइरहेका छौँ। म मान्य सदस्यहरूलाई आकस्मिक समय कस्तो विषयमा प्रयोग गर्ने, के विषयमा प्रयोग गर्ने, यसको बारेमा विशेष ध्यान दिनको लागि म मान्य सदस्यहरूको ध्यान आकर्षण गराउन चाहन्छु र आकस्मिक समय अन्तर्गत अब मान्य सदस्य बिमला सुवेदीलाई 2 मिनटभित्र आफ्ना कुराहरू राख्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, रसुवा जिल्लाको नौकुण्ड गाउँपालिका वडा नम्बर 6, वडा नम्बर 5मा 5 सिस्नेरी निवासी लालबहादुर तामाङ मोक्तान र तथा सुशीला थिङका दुई नाबालिगका छोरीहरू सरगम मोक्तान वर्ष 13 दुप्चेश्वरी आधारभूत विद्यालयकी छात्रा हुनुहुन्छ र त्यसै गरी सबिना मोक्तान वर्ष 11 देउराली प्राथमिक विद्यालयकी छात्राको कालिका गाउँपालिका वडा नम्बर 5 र नौकुण्ड गाउँपालिकाको सिमाना स्थित घट्टे खोलामा मृत अवस्थामा फेला परेको खबरले सम्पूर्ण रसुवाली लगायत नेपालीहरूलाई स्तब्ध बनाएको छ। यस सर्वाङ्ग नाङ्गो अवस्थामा भेटिएको त्यो मृत लासहरू, जो अबोध बालिकाहरूको मृत लास, जुन हृदय विदारक घटनाले केवल दुई बालिकाको भौतिक शरीर मात्र गुमेको छैन, यसले राज्य संरचनाको संवेदनशीलता, सामाजिक सुरक्षा प्रणालीको विश्वसनीयता र हाम्रो मानवीयतालाई समेत चुनौती दिएको छ। घटनाको पृष्ठभूमि हेर्दाखेरि यस पीडित बालिकाहरूका बुवा दुबई र आमा 9 महिनादेखि जो भिजिट भिसाको नाममा कुवेतमा बेचिएको र यो समस्या नौकुण्ड गाउँपालिकामा मात्रै 3000 महिलाहरू चाहिँ त्यहाँ गएको, जो कानुनी हिसाबले श्रम गरेर चाहिँ 222 जना मात्रै महिलाहरू गएको र अरू भिजिट भिसाको नाममा गएर बेचिएको एउटा स्थिति पनि त्यहाँ छ। र उहाँहरूको दुईटी दिदीबहिनी जो चाहिँ 11 वर्ष र 13 वर्षका जुन बालिकाहरू, अबोध बालिकाहरू चाहिँ मृत अवस्थामा भेटिएको छ। यस घटनाको प्रारम्भिक अनुसन्धानमा प्रक्रियामा प्रहरीले राम्रै सतर्कता के अरे राम्रै चाहिँ सक्रियता देखाएको, तर अहिले यो चाहिँ पछिल्लो बिचको घटनामा चाहिँ फेरि सक्रियता चाहिँ निष्क्रिय हुन गएको त्यहाँको जनताको चाहिँ गुनासो रहेको छ। र म यहाँ सम्मानीय सभामुख मार्फत म के राख्न चाहन्छु भने त्यसले सिङ्गो जिल्लाका प्रहरी कार्यालय जो चाहिँ सुरुको सक्रियतालाई त्यहाँको जनताले जुन सराहना गरे पनि अहिले प्रश्न उठिरहेको छ। अनुसन्धानको गति, निष्कर्षको अस्पष्टता र प्रक्रियामा देखिएको ढिलासुस्तीले सर्वसाधारणमा अनुसन्धान कहाँबाट प्रभावित।